देखिन मान्दैन, जबरजस्ती यहाँ ल्याएको छु अहिले। यस्तो निन्दा लागेको छ, यस्तो निन्दा लागेको छ क्या यसलाई, निन्दा लागेको छ, अल्छी पनि लागेको छ जस्तो लागेको छ। तर आगामी दिनमा फेरि अब कहिलेकाहीँ यसो घुम्न गयो भने भिडियो हाल्नेछु। आज यति गरौँ होइन, धेरै दिन पनि भयो मैले युट्युब च्यानलमा भिडियोहरू कन्टेन्टहरू केही पनि नहालेको, ड्युटी भन्दा समय बितेको। हेलो नमस्ते सबैजनालाई, नमस्ते भन्न चाहन्छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, एकदम आरामै छौँ। I hope आगामी दिनमा पनि तपाईँहरूको खबर पनि एकदम स्वस्थ व्यस्त र गुड मिलोस् र हामी पनि एकदम यतिन्जेलसम्म फिट एन्ड फाइन र चलिराखेको छ। र यदि मेरो च्यानल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मैले अलिकति धेरै समयपछि भिडियो बनाउँदैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र सपोर्ट गर्नुहोला। आगामी दिनमा फेरि भेटौँला। अब बाँकी यो भिडियोतर्फ कस्तो हुन्छ हेर्दै जाउँ। भनेको साँझको ठ्याक्कै 9 बज्न आँटिसकेको छ। आज खाना पाकेको छ तर खाना खाएको छैन। अघिल्ला दिनहरूमा सधैँको समय भनेको 8 बजीभित्र हामी खाना खाएर सकिसक्थ्यौँ। आज भनेको खाना ढिला भएर ड्युटीबाट ढिला आएर यसले पनि मन गरिन खाना बनाउने, त्यही भएर भर्खर खाना पाक्यो, रेडी हालतमा छ। अब खाना खानुपर्छ। अहिलेको समय भनेको यस्तै छ, हेर्नुहोस् है, गर्मी पनि छ, थकाइ पनि लाग्छ, काम गर्नु पनि झ्याउ छ, तर काम नगरी नहुने अवस्था छ, के गर्ने होला, यस्तै छ। सबैजनाको समय त भइसकेको छैन, धेरै मान्छेहरू अहिले भर्खर आउँदैछन्, भर्खर जाँदैछन्, फेरि पनि मान्छेको दौडधुप निकै छ। तर हामी समयमा आउने समयमा जाने, कम खाने कम कमाउने भन्ने जस्तै हो। आत्तिएर पनि केही नहोला जस्तो होइन, आत्तिनु पनि कति आत्तिने, पैसा कमाइले पनि नपुग्ने, त्यही भएर ठिक्क गरेर ब्यालेन्समा रहने भन्ने सोच हो। अब खाना खानुपर्ने समय हो, तर आज खानालाई चाहिँ अलि ढिला भइरहेको छ। यसले कन्जुस गरिराखेको छ, ए धेरै कन्जुस गरिराखेको छ, आज अल्छी लाग्यो होला होइन। तपाईँहरू खाना खाएर सायद धेरै मान्छेहरू कामबाट फर्केर खाना खाइसकेको अवस्था हुन्छ यो समयमा भनेको। घरमा 7 बजे खाएर अँध्यारो नहुँदै सुत्ने मान्छे यहाँ कति बजिसक्यो, झन्डै झन्डै 9 बजेर अब टाइम केही गइसकेको पनि होला, तर हामी खाना खाएको छैनौँ। अब खाना खानुपर्छ, त्यसपछि सुत्नुपर्छ, फेरि भोलि सधैँ झैँ दैनिकी ड्युटी जाऊ आओ, यही क्रम चलिरहनेछ, यही क्रम चलेको छ। I hope तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो। मैले नचाहँदा नचाहँदै दिमागमा केही पनि नहुँदै, कुनै कन्टेन्ट पनि थिएन होइन, कुनै सोच पनि थिएन, एक्कासी बनाइहालौँ न त भन्ने हिसाबले मात्रै बनाएको। खाना त मैले देखाउनु बाँकी नै छ। मैले आज सब्जी बनाएको छु। यो सब्जी चाहिँ यस्तो खतरनाक तरिकाले पाकेको छ क्या। सब्जीमा हामीले के के पकायौँ भनेपछि आलु, मिर्चा, सिमला मिर्चा, भिन्डी प्लस टमाटर, प्याज, जिरा, धनियाँ मसला, यस्ता यस्ता चिजहरू। अब योभन्दा अरू के हाल्ने, यस्तै छ। सब्जी पनि सकियो। अल मार्केटमा किनेको सब्जी धेरै टिकेन, महँगो भयो। यसरी गुजारा चलाउने त हो नि होइन। अब भनेको खाना खाने मुडमा छौँ हामी होइन। बल्ल यो खाना खानालाई तयारी भइयो, खाना खानुपर्छ। तपाईँहरूले त सायद अघि नै भनिसकेँ मैले, खाना सबैको भइसक्यो होला, हाम्रो चाहिँ खाना खान बाँकी छ। खाना जति पकाए पनि जति खाए पनि दिनमा दुईचोटि पकाउनु पर्छ, खानै पर्छ। दिन जति चेन्ज हुन्छ त्यति नै यस्तै यस्तै चल्छ। अब खाना कस्तो छ एकछिनपछि थाहा हुन्छ होइन। आज मैले बनाएको छु क्या पहिलोचोटि, मैले सब्जी मैले बनाएको छु। चामल चाहिँ भात चाहिँ हाम्रो गृहमन्त्रीले बनाएको छ होइन, गृहमन्त्री। यसरी हो हेर्नुहोस् है गुजारा चल्ने भनेको। सबैजना चुपचाप चुपचाप छन्, वल्लो पल्लो छरछिमेकका रुममा बस्नेहरू। म चाहिँ आज मुडमा छु, त्यही भएर बनायो होला कि भन्ने हिसाबले यो भिडियो खिच्दैछु। तपाईँहरू पनि यति धेरै राम्रो तरिकाले यति शान्त भएर, हाम्रो बुढी जस्तै शान्त भएर यसरी आनन्द चुपचाप भएर बस्नु होला, खानु होला। जति बोले पनि, जति भिडियोमा देखियौँ भने पनि देखिन मान्दैन, जबरजस्ती यहाँ ल्याएको छु अहिले। यस्तो निन्दा लागेको छ, यस्तो निन्दा लागेको छ क्या यसलाई, निन्दा लागेको छ, अल्छी पनि लागेको छ जस्तो लागेको छ। तर आगामी दिनमा फेरि अब कहिलेकाहीँ यसो घुम्न गयो भने भिडियो हाल्नेछु। आज यति गरौँ होइन, धेरै दिन पनि भयो मैले युट्युब च्यानलमा भिडियोहरू कन्टेन्टहरू केही पनि नहालेको, ड्युटी ड्युटी भन्दा समय बितेको थाहै नहुँदो रहेछ। ठिक छ, यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया जनाउनु होला, ताकि अघिल्ला दिनहरूमा मैले अझ राम्रो भिडियो बनाउन सकौँ। राम्रो भिडियो बनायो भने तपाईँहरूलाई पनि हेर्न मन लाग्छ, तपाईँहरूलाई हेर्न मन लाग्यो भने मलाई पनि अझ नयाँ बनाउन मन लाग्छ, अनि भ्युज आउँछ, मलाई पनि केही फाइदा हुन्छ, तपाईँलाई पनि केही सिक्न मिल्छ यो भिडियोबाट केही न केही होइन। कसरी चलिरहेको छ दैनिकी, कसरी मान्छेले बचिराखेका छन्, कसरी खाइराखेका छन्, त्यो गतिविधिहरू यस्तै भ्लगिङ मार्फत हाल्नुपर्छ भन्ने सोचले हालेको। तपाईँहरू पनि बनाउनु होला, तपाईँहरूको पनि त्यस्तो युट्युब च्यानल छ भने। र सदैव आफ्नो सामान्य जीवनशैली भएर देखाउन सकिन्छ होइन, यही भन्न चाहन्छु है त। ल, मैले सब्जी चाहिँ बडो खतरनाक तरिकाले बनाएको छु, मिक्स सब्जी बनाएको छु। यसमा भनेको हाम्रो राइस छ, चामल छ, यस्तै हो, के गर्ने, गुजारा चलिराखेको छ। अब चाहिँ खानालाई तयारी हुनुपर्छ। त्यतिसम्मको लामो पसिएको भिडियो नगरौँ, लामो पनि हुनसक्छ, मेरो मोबाइलले पनि भ्याउँदैन, मोबाइल पनि एकदम गरिबको मोबाइल यस्तै छ, क्यार्ने। आजलाई यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि सपोर्ट गर्नुहोला। Okay, bye, good night, take care, thank you very much.